Hello everyone, welcome back to my channel। साथीहरू, न्यू डे न्यू भ्लगको साथ म फेरि पनि हजुरहरूमाझ आइसकेको छु। सो हजुरहरूले चाहिँ फर्स्टदेखि लास्टसम्म हेरेर माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। आजको दिन चाहिँ कसरी बित्छ हजुरहरूलाई फुल भिडियो देखाउने नै छु होइन। अनि हामी चाहिँ आज के के गर्छौँ आजको दिनमा होइन, आजको दिनमा हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के को लागि यस्तो तयारी हुँदैछ त हजुरहरूले नेक्स्ट भिडियोमा देखि नै हाल्नुहुनेछ। सो गाइस, हामी चाहिँ लाग्ने साथीहरू बजारतिर अलिअलि सपिङको लागि होइन। अब छोरीको पासमीको लागि त सपिङ गर्नु पर्यो नि त, अलिअलि बाँकी छ होइन। अब हामी चाहिँ जाँदैछौँ साथीहरू। सो यतिको त जानुपर्छ ल साथीहरू, अब हामी चाहिँ सुरुमा चाहिँ नानीको पासमीको फोटो बनाउन जान्छौँ है। अनि त्यसपछि फोटो बनाएर रोल बनाउँदै बनाउँदै छिटो छिटो काम सकेर घर जानुपर्ने हुन्छ, किनभने मेरो छोरी रुन्छ। अहिले त्यो कहाँ चाहिँ खुलेको रहेछ हौ यो चाउचाउ बनाएर खाने, रामेन बनाएर खाने क्या। पुतली लाइन नै होइन, कहाँ हो पुतली लाइन दिने? ए माथि हो नि पुतली लाइनमा अहिले रामेन त्यही बनाएर टेस्ट गरेर खाने खुलेको छ क्या। बिस्तारै हिँड्नु न, हतारमा हिँड्नु हुँदैन क्या। ए यहाँ हो। ल साथीहरू, हामी चाहिँ यहाँ फोटो फ्रेम बनाउन आइसक्यौँ है। फोटो फ्रेम बनाउने अनि जाने। साथीहरू, हामीले चाहिँ फोटो पनि बनाउन दिइसक्यौँ है। हजुरहरूलाई पनि फोटो बनाउनु मन छ भने, फोटो फ्रेम ब्यानरहरू बनाउनु मन छ भने चाहिँ हजुरहरू हिमाल फ्लेक्स प्रिन्टमा आउन सक्नुहुनेछ। अब हामी चाहिँ यहाँदेखि अब भोलि भात खुवाइको लागि 84 व्यञ्जन किन्नुपर्ने छ साथीहरू होइन। अब 84 व्यञ्जनमा चाहिँ चक्लेटदेखि लिएर हरेक कुराहरू पर्छ है, खानेकुराहरू होइन। अब हामी चाहिँ 84 व्यञ्जनको लागि चक्लेटहरू मिठाईहरू लिन जान्छौँ। त्यसपछि हामी कुसनहरू लिएर घर जान्छौँ साथीहरू। सो फोटो चाहिँ कस्तो बनाइदिनु भयो त अब म चाहिँ हजुरहरूलाई अहिले देखाउने छु होइन। अहिले यहीँ लिन आउने, अनि त्यहाँदेखि फेरि घर जानुपर्ने छ। सो गाइस, हामी चाहिँ फोटो फ्रेम पनि लिएर हिँडिसक्यौँ। अब कता जाने?
यो त कहाँ राख्नु अब?
यो यहाँ यही बोकेर हिँड्नु।
ब्यानर उयो भात खाइ उयो डेकोरेसनमै।
तपाईँ हिँड्नु न, मलाई थाहा छ क्या सबै कुरा। तपाईँ चुप लाएर हिँड्नु, भोलि डेकोरेसन गरेपछि मलाई पनि थाहा हुन्छ क्या।
अब सैनिक चोक।
सैनिक चोक
अनि
पहिला ऊ किनौँ न,
के
उयो मिठाईहरू किनौँ न।
मिठाईहरू?
मिठाईहरू किनौँ अनि सैनिक चोकमा गएर कुसनहरू लिउँ अनि घर जाऊँ क्या। भएन के साह्रो भिड हौ। फोटोहरू यही बनाउनु हुन्थ्यो हौ, तर एकैछिनमा बनाउँदो रहेछ, 5 मिनटमै बनाइदिनु। म त टाइम लाग्छ होला भनेर टेन्सन भइरहेको थियो। हो हामी कता मिठाईहरू किनौँ न।
ए त्यो मिठाईहरू पछि किन्नु।
कहिले पछि? भोलि फेरि आउने बजार? अचम्म, भोलि त भ्याइँदैन त बजार आउनु।
मिठाईहरू
चुप लाएर त्यहाँ सब्जी मन्डीतिर हिँड्नु न। नहौ, कामै नपाएर फेरि फेरि त किन आउनु?
किन सब्जी मन्डीमा सस्तो पाउँछ?
त्यहाँ उयोहरू पाउँदैन मिठाईहरू, बुनियाहरू?
एकैचोटि कुसन लिएर माथिबाट जाउँ के, माथि सस्तो पाउँछ।
हुन्छ त्यसो भए। अनि चोर दिँदैन भनेर नि
के चोर्नु?
त्यो सामानहरू।
के को चोर छ?
के साह्रो भिड हौ आम्मा। ल अन्त कुसनहरूले के छ यहाँ चाहिँ?
कृषि खाद्यान्न सामान सस्तो पाउँदैन यहाँ?
वाउ, कति राम्रो राम्रो
सस्तो पाउँछ होला नि।
पाउँछ, के के सस्तो पाउँछ। बुनिया रसबरीहरू, अनि अघि भनेको थिएँ नि लाल मचीहरू, लाल मची लाल भरीहरू। अनि त्यहाँदेखि 84 व्यञ्जन नपुऱ्यायो भने आधी पुऱ्याउँदा भयो नि त। अनि निम्कीहरू, खानेकुराहरू पुऱ्याउने हो क्या। दाल साल त घरमै छ, गुन्द्रुक सुन्द्रुक घरमै छ। राम्रो चाउले त कहाँ सोधेको रहेछ हौ। आइपुग्यौँ होइन, यहीँ हो र?
अर्कै छ त,
यहाँ होइन क्या हो? यहीँ हो हुनु त।
यही हो।
के लेखेको छ त्यहाँ?
यहाँको के हो सरगी
हो नि त, हाम्रो 500 रुपियाँ खाएर गयो क्या हो?
नम्बर फेरि छैन।
हँ,
नम्बर कहाँ छ त?
नम्बर छैन? अलि बिस्तारै हिँड्नु न, म त डर लाग्छ। यस्तो हामीले त दुःख पायौँ नि साथीहरू, के गर्नु। हामीले त कुसनहरू रेन्टमा लिन आएको, एक महिनामै अर्को ठाउँ सर्दिएछ क्या। आम्मामा, यति दुःख पायौँ कि हामीले। उहाँ तल धरान त सैनिक चोकमा थियो, अहिले कहाँ सरिरहेको रहेछ क्या।
कहाँ सर?
कहाँ पो सरेको अरे भन्नु न।
पब्लिक स्कुल अगाडि।
पब्लिक स्कुल अगाडि पो सरिरहेको रहेछ क्या। झन्डै हामी त यो बन्द भएछ है क्या भनेको त उल्टा पो रहेछ। हामी चाहिँ आइपुगिसकेको छौँ यहाँ पनि। राम्रो राम्रो डालो सर्नु भएको रहेछ नि त। म त रिस उठ्यो नि त्यहाँ आइपुगेपछि त। ला होइन हामीले
होइन, पहिले चाहिँ फोन गरेर भन ल, त्यहाँदेखि त भरे आउनुहुन्छ, फर्केर लानुहुन्छ भनेर नि।
अँ
तपाईँहरूले सेतो लाउनु होइन।
हजुर,
साइड साइडमा रातो होला होइन?
मेरो छाता
यो चाहिँ ओछ्याउने
त्यो ओछ्याउने। हजुरहरूलाई रेन्टमा चाहिन्छ भने त्यही हरेक सामानहरू पाउँछ यहाँ चाहिँ। हामी चाहिँ कुसन लिन आएको है यहाँ चाहिँ। हजुरहरूलाई रेन्टमा चाहिन्छ भने त्यही सबै सामानहरू पाउने रहेछ साथीहरू, आउनु सक्नुहुनेछ। हाम्रो त यहाँ रेडी हुँदैछ। कति राम्रो राम्रो यो सब रेन्टमा है साथीहरू, यो चाहिँ सब भाडामा हो, सेल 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 भाडामा। स्कुटीमा हुन्छ मजाले। यो पछाडि चाहिँ पर्दैन हो, पछाडि त्यो नानीलाई ढल्काउने। यो त छेउछेउमा होला होइन? ए दिनुहुन्छ? ए अब यो त पर्सि मात्रै नि ल्याउनु पर्यो, भोलि त भ्याइँदैन। यो बुन्न एकजना टान हान्न, बुन्न एकजना एकजना बुन्न।
84 व्यञ्जन पुराण धन्यवाद जाने, किनकि उनीहरूको त सबै हो नि त आइटम।
अब अहिले लगाउँ न अलिअलि किनेर, अलिअलि घरमै छँदैछ। सबै लाने 84वटा 150 पार्नु न।
अँ
चारवटा लगाइदिनु।
दुई दुई पिस
एउटा जेरी,
एउटा जेरी अरे।
एउटा त के लान्छु हौ? दुई दुईवटा भन नि, दुई दुई। समोसा चाहिँ एउटा, ठुलो चाहिँ एउटा हो क्या।
टुक्राएर हाल्ने हो नि त, टुक्राएर हाल्ने हो।
पाकेर हालिदिन्छु नि 150। जेरी खाने हो।
फास्नीको लागि हालिदिनु न सबै।
सबै एउटा एउटा गर्नु न।
बिजोडी नै, बिजोडी हाल्नुपर्छ कि जोडी हाल्नुपर्छ?
एउटा एउटा है सबै।
बुनिया पनि हालिदिनु थोरै, निम्की
तपाईँको मिठाई होइन
अँ
निम्की थोरै,
भनिला चटनी काठको पत्ता पनि छ एकदम
म त बट्टामा उयो गरिदिनु ल,
ल दिन्छु म।
होइन जरा सरा पुऱ्याउनु पर्यो नि।
मजाले मिलाएर है।
अन्त
यहाँ तपाईँको मिलाएर राम्रै पाउनुहुन्छ।
ए लड्डु कसरी हो? लड्डु कसरी?
लड्डु 25 रुपियाँ गोटा।
खाने एउटा दिनु न।
अब लस्सी बेच्यो
धरानको सब्जी मन्डी।
किन सोधेको त?
खाने होला हो।
एउटा मात्रै, एउटा मात्रै दिनु। दाइ यो के हो यो?
त्यो पकौडा
कसरी हो त्यो?
100 रुपियाँ पाउ
पाउ?
प्याजी हौ,
होइन।
सब एउटा एउटा है। मलाई चाहिँ एउटा चाखौँ, अहिलेसम्म खाएको छुइनँ क्या गाई।
कुन आइछ
थोरै थोरै।
थोरै थोरै गोटुकोमा अट्ने। मिठो पनि छ।
लालमोहन, रसबरी, पेडा,
राख्नु न, सबै लाइन्छ हौ।
त्यो 90
एउटा उयो खान्छु नि रसबरी।
यो एउटा होइन, यो एउटा अरू
अँ समोसा एउटा,
सब मिलाइदिनु
समोसा पनि
अँ
समोसा नलाइदिनु, त्यो गनाउँछ।
पर्दैन होला समोसा यो मिठाई
लगाइदिनु
अँ एक एकवटा हालिदिनु, एक एकवटा हालिदिनु न।
सबै लगाइदिनु।
रसगुल्ला, रसबरी,
लस्सी छ नि त आन्टी।
एउटा रसबरी खान्छु। एउटा यहाँ खानु रसबरी दिनु त मलाई चाहिँ। के हो, खानु नि नपाउनु, नानीले मात्रै खाने हो।
रसबरी, मान्छे रसबरी जस्तो छ।
भोलि नानीलाई चखाउने सबै म खाने हो। फाल्टो फाल्टो है, एउटा एउटा महँगो छ क्या जिन्दगीमा, मिलाएर है।
400 रुपियाँ ल
400 रुपियाँ ट्याक्कै
ट्याक्कै 400 500 भयो।
भइसक्यो?
सबै हालिदियो एउटा।
अलिक मिलाइदिनु नि हौ, 350 गर्नु नि।
425 रुपियाँ दिनुहोस्।
कतिवटा आइटम भयो?
मेन चिज त हालिनँ लड्डु।
त्यही त। ए
425 रुपियाँ।
कतिवटा आइटम भयो?
अझै फल पनि लानु छ कति, कम्ती 1000 रुपियाँ सक्नु। छोरीलाई चखाउने अनि म सबै खाने।
खोइ कति आइटम हो गनिनु हो या
अनि हिसाब चाहिँ कसरी गर्नुभयो त हौ?
12 आइटम हिसाब त जुन सामान जति थियो त्यति गरेको 400 500 भयो। 400 दिनु
उयो एउटा दिनु मलाई खानु रसबरी।
के खाने त्यो रसगुल्ला पकौडा नदिनु?
अँ रसगुल्ला,
पकौडा हो सिँगाडा के भयो?
रसगुल्ला
ए सब्जी छोड
अझ एउटा गुलियो है, अझ एउटा मागौँ।
ए सब्जी।
साथीहरू हामी चाहिँ यत्रो सामान लिएर होइन बल्ल बल्ल बेलुन किन्ने ठाउँमा आइपुगेको छौँ है। यहाँ 2 प्याकेट लगौँ ल बेलुन। साथीहरू हामी चाहिँ मम्मी छोरी चाहिँ अब सुँगुर काट्ने ठाउँमा हेर्न जाँदैछौँ होइन। हामीले चाहिँ सुँगुर यता किनेर यतै काट्दैछौँ, किनभने हाम्रो उता अलिकति अप्ठ्यारो छ नि त, अनि त्यही भएर। सो सुँगुर काट्ने चाहिँ को को हुनुहुन्छ त हजुरहरूलाई देखाउने नै छु। हाम्रो चाहिँ यहाँ गाइज हाई हाई भनिदिनु न, हाई भनिदिनु। हेलो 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 आइज।
के अरे उसको नानीको नाम
हाम्रो चाहिँ यहाँ सुँगुर कटाइ काका ससुरा ढोग्दिया, काका भन्दा ठुलो सुँगुर रहेछ।
निमसराको बनाउँदैछ है भन्नु।
यहाँ चाहिँ हाम्रो यस्तो बाक्लो रहेछ सुँगुर चाहिँ त नि।
भर्को डाँगा त। अन्त जाँत भर्को डाँगा त। सुँगुर त कस्तो सानो रहेछ हौ। आमामा, महँगोमा किन्यो है क्या हो?
ए।
होइन, यसो
होइन, यता पानी खाने दिनु न।
छैन अहिले यहाँ होइन निम्सरा।
पानी हालिदिनु।
खै ल्याउनु, म यहाँ गरिदिन्छु।
ल।
भिडियो गरेको नगर्नु।
अनुहार लुकाएर।
ल ल ल ल
ए बर्बाद छ।
ल।
ल भाइ, ल भयो ल।
होइन, खोराङ त माछा टाग्ने त। कति सानो देखेको थियो है खोरमा त।
उचालो त बढी, उचालो त बढी,
इ
को चाहिँ हो त्यति सानो?
सानो सुँगुर उचालो त।
ला ला माटोमा गयो सुँगुर त। यता टिकटक स्टार, यता टिकटक स्टार।
पर्दैन झन् पनि। होइन, त्यो अलिकति उ गर्नु भइहाल्छ।
ढिलो लाग्यो नि त। खोराङ त माछा मिठो टाग्ने त।
कपडा लिएर
कसले चाहिँ
होइन होइन नि, जाऊ। म हाँसेर हो कि।
बडा यता हेर्नु त कति खुसी छौ। औ बडा, हेलो बडा, हाई हेलो बडा, ढुङ्गा लडा।
गीत पनि।
17।
भोलिको कार्यक्रम हो अनि आज हाम्रो सुरु भयो है।
गर्नु त तपाईँ कति भयो कि धेर लाग्यो कि मैले?
हामी गाउँले सबैजनाको हेरिदिनुहोस् है साथीहरू। ए
गाइस, म चाहिँ यहाँ आन्द्रा बनाउँदैछु, आन्द्रा पल्टाउँदैछु होइन। म यहाँ आन्द्रा पल्टाउँदैछु। उयो आन्टीलाई चाहिँ बोल्न दिनुपर्ने त्यहाँ। फेरि एक बोलिदिनु त, फेरि एक बोलिदिनु न।
हेर, यसले नै काट्यौँ।
हँसिया बोकेर, हँसिया बोकेर हामीले के गर्यौँ? आन्द्रा काट्यौँ भन्नु।
यसले आन्द्रा काट्यौँ। निम्सराको पास्नी हो भोलि, तर आज उद्घाटन भुटो लाग्नु आँट्यो। निम्सराको मम्मीले आज अलिअलि सुरुवात गर्ने अनि भोलि डिस्को डिस्को जाने। पहिला त डिस्को जाने पहिला त।
बाबाले बोकेन भनेर।
यसकै है, यसकै यही फुच्चीको है।
खतरा बोल्दैछ नानीले।
भर्खर कफ खुल्दैछ, अघि चिसो खाइदिएको, चिसो खानु हुँदैन।
मुखैमा त यता आउनु, उठाउनु यहाँ।
दादा यो 1 किलो ल हेर्नु ल।
बोइ कि ल गाइस,
ठिकै छ हजुर, मान्यो भने अब लिएर आउँला।
त्यहाँ देखाउनु नि।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ भुटान पाक्दैछ। हाई भनिदिनु न दिदी।
हेलो,
ए मलाई आएको बित्तिकै कहाँबाट आयो भनेर।
मलाई आउने बित्तिकै काम आयो।
यहाँ चाहिँ भुटान पाक्दैछ साथीहरू। अब हाम्रो डेउ त खाना खाने ठाउँ बन्दैछ होइन। अनि ल साथीहरू, हाम्रो चाहिँ यहाँ एकदम डेकोरेसन हुँदैछ। यता मेरो छोरीको फोटो है, यता हाम्रो काकी अनि उताबाट फुपू दुईजना हुनुहुन्छ, एकजनै मान्छे।
हुँदैछ।
हाम्रो त यहाँ डेकोरेसन हुँदैछ।
ए पछाडिबाट त नि बाँध्नु त कहाँ हुन्छ, मिल्दैन।
ऊ त्यो माथिको कार्टुन हेर्नु, ऊ त्यो
अनि यो पर्दा त के पो भयो?
अझै लुज भयो क्या हौ।
अनि क्रस चाहिँ कसरी गर्नु?
क्रस बनाउनुलाई त यो झिक्नु पर्छ, दुईटा डोरी बाँध्नु। को त्यो दिँदै त?
दुईटा डोरी।
अँ, एउटा।
यो भएन, यो निकाल्नु।
ए के पो भयो त?
यो अगाडि पार्नु पर्यो, यो पछाडि यसरी।
अन्त दुईटा डोरी भयो भने मात्रै त्यस्तो हुन्छ, एउटैमा हुँदैन।
ए अँ रहेछ नि।
त्यही त,
अनि उता पछाडि सोकेसको सामान पनि देखिन्छ, फेरि सब लुक्ने रहेछ
दुईटा डोरी यसलाई कता पार्नु पर्ने?
फेरि सब।
यो रातो अगाडि, यो सेतो पछाडि हो के।
ल नातिनीको पास्मीमा चाहिँ बाजे एकदम लागि हुँदैन त।
दुई लाइन।
खै त्यो अलिक सिम्पलवाला हेरौँ न।
नातिनीको पास्मीमा बाजे
खै अलिक सिम्पलवाला हेरौँ त।
लागि हुँदै हुनुहुन्छ, यता बेलुन फुलाउँदै हुनुहुन्छ।
हुन्छ भनेको ए त्यो
हामी दुईजना चाहिँ यता छौँ साथीहरू। हजुरहरूलाई चाहिँ अहिले फाइनल्ली देखाउने छु यो फाइनली डेकोरेसन भएको चाहिँ अहिले लास्टमा देखाउने छु। यस्तै हो। भात खुवाइ गर्नुपर्ने।
साह्रै छ, गाह्रै छ। तपाईँ चाहिँ
यता चाहिँ एकदम भोलि बिहानै साइड छ साथीहरू, अनि त्यही भएर आज चाहिँ एकदम हतार गर्दैछौँ आजै।
यो यता होइन।
रजना दिदीहरू त सकेर मात्रै आउनुहुन्छ होला, म केटाकेटी लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। उयो बेलुन फुलाउनु केटाकेटी क्या, म सबजना लिएर आउँछु भात खाएर भन्दै हुनुहुन्थ्यो, सुत्नु भयो होला। वाउ,
बल्लै माथि चाहिँ
फुल पनि अलिकति त्यो गुचुक्क भएछ।
यो माथिल्लो सुहाउँदिलो छ क्या।
यो चाहिँ राम्रो भयो।
राम्रो हुँदैछ साथीहरू। हाम्रो रामप्यारी चाहिँ यता रुँदैछिन्। हजुरहरूलाई चाहिँ मैले फुल डेकोरेसन गरेको चाहिँ भिडियो ल्याउने छु साथीहरू। सो हजुरहरू चाहिँ अल्छी नगरी ए तरिका।
यसको पनि अनुहार देखाउनु नि।
म राम्रो छु त, कालो भए पनि।
यो चाहिँ फाक्रो।
गाई चाहिँ यो पर्दा बनाउनु भएको चाहिँ 1 घन्टा भयो होइन, तर यहाँ मिलेकै छैन, सबैको हिसाब छ।
दर्शकबिनहरू
ओहो हो त्यसलाई
कसले बनाएको यो?
आउँछ र
अघि भोक लागेको
छैन,
छैन नि। भयो भयो भएन।
एस्थेटिक
क्यापकटबाट हुन्छ होला त।
एस्थेटिक एडिट गर्नु त सुरुमै एस्थेटिक टाइपको भिडियो बनाउनु पर्छ नि।
भित्र चाहिँ
एस्थेटिक भन्नु चाहिँ
गाइस हाम्रो चाहिँ यत्तिको हुँदैछ यहाँ होइन, जिन्दगीको गोरेटोमा भन्नुपर्दाखेरिमा पास्मी खानु गाह्रो छ।
फेरि एस्थेटिकै हुन्छ नि त।
कसलाई?
यहाँ देखाइदिनु त, यहाँ देखाइदिनु,
तपाईँलाई पो भात खानुभयो त।
अनि मम्मीले त नि तर म मात्रै खानु बाँकी छ भने।
यहाँ देखाइदिनु न एकचोटि।
ल बा राख्नु भयो कि भएन?
म चाहिँ छोरी कहाँमा बेलुकाको ट्यापे भइरहेको छु।
अब अर्कोलाई डिजाइन खिचाउनु न, यहाँ देखाउनु।
छोरी सुतिरहेछ भन्नु न त।
गाइस भोलि चाहिँ उसको पास्मी छ है।
निम्सरा लुङ्गेली, यता आमा चाहिँ धतुरी।
पास्नी त होइन।
निम्सराको आमा यहाँ धतुरी धौली।
एउटा फोटो खिच्नु त अगाडि उयसमा राख्ने क्या थम्नेल। म यसो गर्छु। रिएक्सन हो नि त त्यो भनेको।
नि आँखा त गोलो ठुल्ठुलो क्या पुरा।
कस्तो डेकोरेसन भयो भन्दाखेरि वाउ क्या, अनि त्यस्तो देखेर चाहिँ तिनीहरूले गएर हेर्छन् क्या, त्यो अगाडिको थम्नेल चाहिँ वाउ हुनु पर्यो क्या।
हाँसेको यो
यस्तो गर्ने हो।
युट्युब हेरेर सब सिकिसकेछ। पानको पात जस्तो बनाइदिनु न, सट्ट यस्तो क्या।
क्यामेरा एङ्गल रङ।
पानको पातलो त अझै लाग्छ नि त फेरि।
ल नानी, नानी समाउनु त, यस्तो गर्नु दिनु न पानको पात साँच्ची नै मिल्दैन दिपा
यस्तो घुमाउनु पर्यो। खोइ उठा त।
कोठा सबै खाली भए चाहिँ राम्रो हुने रहेछ।
बहिनी, पानको पात बनाइदिनु न।
ऊ त्यहाँ त्यो
के को?
My nails.
पेलिदिनु न पछाडिको। भ्याउँदैन हौ।
यसलाई
यस्तो तल झरेको
कस्तो
डिजाइन हेर्नु थाल्नु त कस्तो कस्तो हुन्छ फेरि।
एकचोटि तपाईँ तेर्सो गर्नु त।
नानी उठ्यो,
हेर हेर
खै यसो राखेको
पुकुली उठ्यो।
मसला
हो यस्तो तर यो
कहाँ फोटो देखिँदैन फोटो त मान्छे
अनि मान्छे त कहाँ बस्नु?
कसो जे पाइले।
कहाँ फोटो जे पाए त्यही होइन कि पानको पात एकपल्ट ट्राई गर्नु त, डिजाइन राम्रो देखिन्छ।
नानी उठ्यो, कान्छी उठ्यो।
पानको पातले चाहिँ अझै आगो चाहिने रहेछ। 40 लाग्ने आँटो नि त।
ए बाउको हालत,
बाउको दुःख हेर जिन्दगीमा।
बाउले गोब्रो खुल्लाको खुल्ला छ बाउ।
ऊ फुपूको हालत,
यत्तिको हुनुपर्छ है गाइस।
ऊ आमाको हालत। मैले भाउजूको भ्लग टेक ओभर गरिदिइरहेको छु। कस्तो राम्रो भयो तर बलुन।
अब यो पो राम्रो देखेको क्या।
नाइस।
तर यो पनि आइरहेको छ त घुमेर यसरी नै यता घुमेर।
देखो न, देखो न गाइज।
ये क्या है, देखो न, देखो न। मम्मी जस्तै हेऱ्यो त अघि, मम्मी यस्तरी नै हेर्नु भएको थियो।
गाइस, यहाँ चाहिँ भोलि पैसा भर्ने अनि दराजमा लगेर चाबी हाल्ने, फेरि आउने, फेरि भरिन्छ, फेरि लगेर हाल्ने अनि फेरि आउने कुदेर।
खै कति छ ठाउँ?
खाँद्ने, खाँदेर अटेन भने कुदेर गयो। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? सो राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ बल्ल बल्ल डेकोरेसन गरेर 10 बजिसक्यौँ है। अब भोलि पनि बिहान उठ्नुपर्ने छ। भोलि नेक्स्ट डेको भिडियो पनि हजुरहरूलाई म छिटो नै ल्याउने छु। आजलाई यति नै भन्दै फेरि भेटौँला। टाटा, बाई, खतम।